संसदमा उनले देखाएको व्यवहार, प्रधानमन्त्रीको राजीनामाको निरन्तर माग र अभिव्यक्तिबाट सधैँ चर्चामा रहने एक पात्र हुन् हर्क साम्पाङ। हर्क साम्पाङ प्रधानमन्त्रीको उपस्थिति बिना संसदमै जान्न भनेर घोषणा गर्ने व्यक्ति समेत हुन्। केन्द्रीय राजनीतिमा चर्चामा रहँदै गर्दा काठमाडौँ बाहिर निस्किएपछि कहिले चमेली प्रकरण अनि कहिले मोटरसाइकल प्रकरणले पनि विवादको घेरामा उनी तानिरहन्छन्। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। श्रमदानको ज्वलन्त उदाहरण बनेर धरानबाट खानेपानीको समस्याबाट केही हदसम्म राहत दिलाउन सफल भएका हर्क साम्पाङप्रति नेपालीको मनमा बेग्लै छवि बनेको थियो। तर जब उनको राजनीतिक यात्रा स्थानीय तहबाट सङ्घीय संसदमा प्रवेश गर्यो, हर्क त्यसपछि अर्कै देखिन थालेका छन्। पूर्वी नेपालबाट प्रत्यक्षमा 3 सिट जित्दै श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बन्यो। 6 सिटको पार्टीका नेता बन्दै अब उनी संसदमा छन्। उनी गिट्टी फुटाउने वा ढुङ्गा बोक्ने ठाउँमा छैनन्, देशको नीति निर्माण गर्ने थलोमा पुगिसके। तर उनले आफ्नो भूमिकालाई फरक तरिकाले प्रस्तुत गर्न सकिरहेका छैनन्। उही पुराना दलहरूकै शैली उनमा देखिएको छ। जब बजेट अधिवेशन सुरु भयो, पहिलो दिनबाटै प्रधानमन्त्री छलफलमा उपस्थित हुनुपर्छ भनेर हर्कले नाराबाजी गरेर संसदमा हङ्गामा नै मचाएका थिए। उनको पार्टी त्यो दिनको छलफल समेत बहिष्कार गरेर बाहिरिएको थियो। सरकारका कट्टर विरोधी भएर हर्क साम्पाङ उभिएका छन्। त्यसो त हर्क पहिलेदेखि नै बालेनका कट्टर विरोधी हुन्। विशेष त जेन्जी आन्दोलनपछि त उनी बालेन विरुद्ध सबैतिर खनि नै रहेका छन्। रासपाको सरकार बन्ने निश्चित भएदेखि उनले बालेन होइन रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भनेर एकोहोरो रोइलो गाइ नै रहे। पदभार ग्रहण गरे लगत्तै देशभरिबाट निर्वाचित भएर आएका सांसदहरूलाई प्रधानमन्त्री बालेन शाहले सिंहदरबारमा छलफलमा बोलाएका थिए। त्यो छलफलमा हर्क साम्पाङलाई पनि बोलाइएको थियो, तर सरकार प्रमुखले बोलाएको छलफलमा उनी गएनन्। प्रधानमन्त्रीसँग संसदमै सवाल जवाफ गर्ने त्यस बेलाको उनको तर्क थियो। यसबाट उनी बालेन शाहलाई सुरुदेखि नै रुचाउँदैनन् भन्ने कुरा स्पष्ट रूपमा झल्को दिन्छ। बालेन शाह जनताप्रति जवाफदेही हुनुपर्छ भन्ने बहस अहिले सबैतिर छेडिएको छ। प्रधानमन्त्री जनताका प्रश्नबाट भाग्न पाउँदैनन्, यो कुरा रासपा सरकारले स्वीकार्नै पर्छ। तर प्रधानमन्त्री शाह पुरानाले गरेको परम्परा जोगाउने भन्दा पनि जनताका प्रश्नको जवाफ काम मार्फत दिने पक्षमा छ। प्रणालीलाई परिवर्तन गर्न खोजिरहेको बालेन सरकारको तरिका र पुरानै शैलीमा सरकारको कुनै पनि कमजोरीमा टेकेर संसद अवरोध गर्ने साम्पाङको शैलीको तालमेल यतिखेर मिलिरहेको छैन। बालेन जे गरिरहेका छन् कानुनमै उभिएर गरिरहेका छन्। जुन नियम कानुन उनले बनाएका पनि होइनन्, यो त तिनै पुरानाले आफ्नो भागबण्डालाई केन्द्रमा राखेर बनाएका हुन्। अहिले उनीहरूले नै स्वार्थपूर्तिको लागि बनाएको नियम कानुन उनीहरूकै लागि भारी बनिरहेको छ। यो कुरा हर्कले सहजै स्वीकार्न सकिरहेका छैनन्। उनलाई सरकारले गरिरहेका कामसँग खासै मतलब पनि छैन। मतलब यति छ कि विपक्षले सोधेका प्रश्नको जवाब संसदको रोस्टरमा उभिएर बालेन शाह स्वयंले दिनुपर्छ र सीमाको विवादको विषयमा उनले स्पष्ट कुरा राख्नुपर्छ प्रमाणसहित। उनी यही अडानलाई कायम राखेर सुध्रिने मनोविज्ञान बोकेका पुराना विपक्षी दलहरूलाई समेत संसदभित्र उस्काइरहेका छन्। हर्कले संसदमा गरिरहेको अशोभनीय प्रदर्शन, संसदको अवरोध संसदीय संस्थाकै चुनौती बनिरहेको छ। सभामुख डोलप्रसाद अर्यालले हर्क साम्पाङलाई संसदीय नियम र मर्यादा विपरीतका हरकत नगर्न पटक पटक चेतावनी समेत दिए। संसदीय नियमावली उल्लङ्घन भएको स्मरण प्रत्येक जसो बैठकमा सभामुखले गराइरहेका थिए। हर्क साम्पाङ भने कुनै पनि हालतमा बालेन शाहलाई घुँडा टेकाएरै छाड्ने रटान लगाउँदै विज्ञप्ति नै निकालेर सभामुखको समेत निन्दा गर्छ। संसदभित्र प्ले कार्ड देखाइरहेका छन् जस्तो कुनै सडक प्रदर्शनमा देखाइन्छ। सभामुखले यसो नगर्न चेतावनी दिन्छन्, तर त्यो पनि एकपटक होइन, पटक पटक।
प्रधानमन्त्री संसदमा झुल्किँदैमा संसदीय गरिमा बढ्ने वा समस्या समाधान हुने होइन। मुलुकका ज्वलन्त मुद्दाहरू समाधान गर्न कार्यपालिका प्रमुखलाई पर्याप्त समय र स्वतन्त्रता आवश्यकता पर्छ। सदनलाई चर्का नाराबाजी भन्दा तर्कपूर्ण बहस र सार्थक कानुन निर्माणको थलो बनाउनु आजको आवश्यकता हो। अहिले हर्क साम्पाङ बालेनले राजीनामा नै दिनुपर्छ भन्ने अडानमा छन्। त्यति मात्र होइन, आफू बाहेक कसैलाई पनि उपयुक्त प्रधानमन्त्री हर्कले देखेका छैनन्। बालेन सरकारको मौनतालाई हतियार बनाउन खोजिरहे पनि बालेन शाहको मौनतामा हर्कले सोचे जस्तो हल्कापन भने छैन। 2/3 हाराहारीमा भारी समर्थनका साथ बालेन शाह शक्तिशाली सरकारको नेतृत्व गरिरहेका छन्। हर्कहरूले बुझ्नुपर्छ कसले के भूमिका निभाउने भनेर जनताले चुनाव मार्फत फैसला गरिदिएको 4 महिना मात्रै बितेको छ। जनमत नमान्ने हो भने त्यहाँ बसेर विरोध गर्नुको कुनै अर्थ पनि छैन। शक्तिशाली बहुमतका साथ सरकार सम्हालिरहेका बालेन शाह हर्कले भने जस्तो सजिलै घुँडा टेक्लान् भनेर कल्पना गर्नु कल्पना मात्रै हो। विगतमा पुराना दलहरूले संसदलाई सर्कस बनाए भन्ने आरोप थियो। बजेट अधिवेशन सुरु भएदेखिको संसदभित्रको घटनाक्रमलाई न्यायालय हेर्ने हो भने नयाँ भनेर उदाएका साम्पाङहरू पनि पुरानाहरूकै नयाँ भेरिएन्टका रूपमा उदाएका देखिन्छ। संसद जनभावनाको ऐना हो, तर जब संसद नै सुस्त र निष्प्रभावी बन्छ तब प्रश्न सिङ्गो नेतृत्वमाथि उठ्छ। संसदलाई गतिशील बनाउने दायित्व सभामुखको मात्र होइन, उपसभामुखको पनि हो। वर्तमान संसदमा श्रम संस्कृति पार्टीको तर्फबाट उपसभामुख हुनुहुन्छ। संसद अनिर्णयको बन्दी बन्यो वा प्रभावकारी हुन सकेन भने त्यसको अपजसबाट उपसभामुख समेत उम्कन मिल्दैन। उपसभामुखको आसनमा बसेर सदनलाई बिजनेस दिन र जनताका मुद्दा मुखरित गराउन नसक्नु केवल एक व्यक्तिको असफलता मात्रै होइन, यसले श्रम संस्कृति पार्टीको राजनीतिक साख, एजेन्डा र इमान्दारितामाथि पनि गम्भीर धक्का लाग्नेछ। जनताको सार्वभौम संसद कसैको व्यक्तिगत इगो प्रदर्शन गर्ने ठाउँ कदापि पनि बन्नु हुँदैन। अनि हर्क साम्पाङलाई विशेष गरी विदेशमा रहेका नेपालीहरूले क्युआर नेता भनेर पनि उडाउने गरेको पाइन्छ। क्युआर बाँड्दै जनतासँग अनेक शीर्षकमा पैसा उठाउने गरेको, तर त्यो अनुसारको काम चाहिँ नगरेको आरोप उनीमाथि लाग्ने गर्दछ। यदि यसो हो भने भोलिको दिनमा उनीमाथि ठुलै समस्या निम्तन सक्छ। यसको लागि उनी तयार रहौँ। आजलाई यति नै। नमस्कार, शुभ समय।